रविवारे तु सप्तम्याम स्नान दान जपादिकम अक्षय फलमाप्नोति सूर्यलोकं च गच्छति। रवि सप्तमीव्रत आइतबारको दिन सप्तमी तिथि पर्यो भने हामीलाई प्राप्त हुने रवि सप्तमीव्रत अत्यन्तै शक्तिशाली व्रत हो। यो रवि सप्तमीव्रत कहिले मनाउने, यसको तिथिमितिको बारेमा के छ, रवि सप्तमी व्रतको दिन हामीले कुन किसिमबाट कुन विधिबाट यो व्रत उपासना गर्न सक्छौँ, यो व्रतमा कुन भगवानको पूजा सेवा गर्ने, यो व्रत नयाँ व्रतालुले कसरी बस्ने, साङ्गे गर्नेहरूले के गर्ने, जुठो चुत्केर परेकाहरूले के गर्ने, सम्पूर्ण तपाईहरुका जिज्ञासाहरूलाई समेटेर रवि सप्तमीव्रत विशेष भिडियो लिएर सदा सदा जस्तै आज पनि म तपाईहरुको माझमा उपस्थित भएको छु। ज्योतिषाचार्य गोविन्द रेग्मीको तर्फबाट स्वीकार्नुहोस् अभिवादन, नमस्कार। आदरणीय प्रिय दर्शकवृन्द, तपाईहरुलाई हाम्रो युट्युब, फेसबुक, टिकटक लगायतका सोशल मिडियाहरूमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। आउनुहोस्, ढिला नगरिकन भिडियोलाई सुरुवात गरौँ। रवि सप्तमीव्रत जुन अत्यन्तै शक्तिशाली व्रत रहन गएको छ। सबैभन्दा सुरुमा कुरा गरौँ यो व्रतको तिथिमितिको बारेमा के छ। रविसप्तमीव्रत विक्रम सम्वत 2083 सालको असार 7 गते हामीलाई यो आइतबारका दिन हामीलाई यो रवि सप्तमीव्रत प्राप्त हुन गएको छ। अङ्ग्रेजी समयअनुसार 2026 जुन 21 तारिकमा हामीलाई यो व्रत प्राप्त हुन गएको छ। शुद्ध ज्येष्ठ शुक्ल सप्तमीमा प्राप्त हुने यो रवि सप्तमीव्रत अत्यन्तै शक्तिशाली व्रत हो। रवि भन्नाले सूर्य भनेर पनि चिनिन्छ। सूर्यको प्रतिनिधित्व गर्ने बार आइतबार हो। त्यही आइतबारका दिन सप्तमी तिथि जहिले पनि आउँछ, हामीले त्यस दिनलाई रवि सप्तमी व्रतको हिसाबले मनाउने गर्छौँ। यो व्रत बस्नाले जन्मकुण्डलीमा सूर्य ग्रह अलिकति कमजोर भएका व्यक्तिहरू, सूर्य ग्रहबाट पीडित भएका व्यक्तिहरू, षष्ठम स्थानमा, अष्टम स्थानमा, द्वादश स्थानमा अलिकति सूर्य ग्रह नीच भएर कमजोर भएर शत्रुको घरमा बसेका व्यक्तिहरू जो हुनुहुन्छ, सूर्य ग्रहले नराम्रो फल दिइराखेका, अलिकति पितासँगको सम्बन्ध राम्रो छैन, यस्ता व्यक्तिहरूले रवि सप्तमीव्रत विशेष गरेर अगाडि बढ्नुपर्ने हुन्छ। आइतबारको विशेष व्रत सुरुवात गर्ने पनि विशेष दिन छ। यो रवि सप्तमी व्रतको बारेमा म तपाईँहरूलाई जानकारी दिँदैछु। शास्त्रले के भनेको छ भने सप्तमी रविवारेण यदा भवति संयुता सा सप्तमी बीजानियात सूर्यलोक प्रदायिनी भन्छ। सप्तमी तिथि यदि हामीलाई रविवारमा प्राप्त हुन्छ भने, संयोग त्यस्तो खालको संयोग मिल्छ भने त्यो रवि सप्तमीव्रत हो र यसले हामीलाई सूर्यलोक, यो भवरूपी सागर, यो मानवरूपी यो संसार गन्जागोलबाट हामीलाई सूर्यलोकसम्म जाने बाटो खुला गर्छ र हामीलाई सूर्यलोक प्राप्त हुन्छ भनेको छ। हामीलाई विभिन्न विषय वासनाहरूबाट पनि हामीलाई विजय प्राप्त हुन्छ र हामीलाई आँट, जोस, जाँगर, हिम्मत, साहस, तागत यी विभिन्न कुराहरू बढेर हामी अलिकति भनौँ न भोलिका दिनलाई पनि आजै सोचेर अगाडि बढ्न सक्ने त्यस्तो खालको यशस्वी दूरदर्शी मान्छे र व्यक्ति हामी बन्न सक्छौँ। यस्तो शक्तिशाली व्रत छ रवि सप्तमीव्रत। विशेष गरेर गृहस्थीहरूले पञ्चाङ्ग देवताहरूको पूजा गर्ने चलन छ। विशेष गरेर शिव भगवानको पूजा गर्ने, विष्णु, गणेश, दुर्गा र सूर्य यी पाञ्चायन देवताको विशेष पूजा गर्ने चलन छ। यो रवि सप्तमी व्रतमा हामीले सूर्य पाञ्चायनको विशेष पूजा आराधना गर्नुपर्छ। सूर्य भगवानको धेरैभन्दा धेरै अधिक मात्रामा जप, ध्यान, पूजा पाठ, तप इत्यादि गर्ने, ओम घृणी सूर्याय नमः यो मन्त्रको धेरैभन्दा धेरै जप गर्ने, वैदिक मन्त्र ओम आकृष्णेन रजसा वर्तमानो निवेशयन्नमृतम मर्त्यञ्च हिरण्ययेन सविता रथेना देवो जाति भुवनानि पश्यन्न ओम श्री सूर्याय नमो नमः, घृणी सूर्याय नमो नमः यो मन्त्र भनेर तपाईँहरूले धेरैभन्दा धेरै पाठ, जप, ध्यान, पूजा पाठ गर्ने। सूर्यनारायण भगवानलाई विशेष बिहानको समयमा अर्घ दिनुपर्छ। म तपाईँहरूलाई सामान्य पूजा विधि पनि भन्छु। हरेक दिनका दिन जस्तो शुद्ध भएर अघिल्लै दिनबाट शुद्ध लसुन, प्याज, मांस, मदिरा यस्ता कुराहरूमा बा रोकटोक लगाएर अघिल्लो दिनबाट शुद्ध भएर बस्ने जुन 6 गते साँझबाट नै, र बिहान उठेपछि नित्य स्नान गरेर नित्य कर्महरू सामान्यतया सकेर तपाईँहरूले पूजा स्थानमा गएर जसरी सधैँ पूजा गर्नुहुन्छ, दियो कलश गर्ने सामान्य केही पूजा गर्नुहुन्छ, तपाईँहरूको घरमा धुपबत्ती गर्ने, दियो बाल्ने ठाउँ छ, आफ्नो नित्य कर्म पूजा गर्नुहुन्छ। त्यसमा विशेष गरेर दियो कलश गणेश स्थापना गरेर सकिँदैन भने पनि तपाईँले जहाँ पूजा गर्नुहुन्छ त्यही ठाउँमा सूर्य भगवानको निग्रह, तामाको एउटा सूर्यको विशेष धातु पनि पाइन्छ, भगवान सूर्यको आकार भएको त्यस्तो खालको तामा विशेष अति प्रिय, सूर्य ग्रहको धातु पनि तामा हो, त्यसले गर्दा तामाको सूर्य एउटा लिएर आउने, सूर्य भगवानलाई आफ्नो ठाउँमा विराजमान गराउने, स्थापित गराउने, जे जति सबै कुराहरू हुन्छ सकभर दियो कलश गणेश र सूर्य भगवानको स्थापना गरेर पूजा आराधना गर्ने, भगवानलाई षोडशोपचारले पत्रम पुष्पम फलम तोयम यी विभिन्न कुराहरूले फल फुल जौ तिल धूप दीप नैवेद्य विभिन्न कुराहरू गरिसके पछाडि भगवान सूर्यनारायणलाई विशेष अर्घ यस दिनका दिन हामीले दिनुपर्छ भनिन्छ। भगवानलाई सूर्यलाई अर्घ दिनाले हाम्रा रोगहरू विभिन्न कुराहरू नाश भएर जान्छन् र हामीलाई आत्मबल प्रदान हुन्छ भनिन्छ। यस दिनका दिन विशेष सूर्यलाई अर्घ दिने विशेष दिन पनि हो। उठेर सूर्यतिर फर्केर पूर्वपट्टि आएर हाम्रो दाहिने खुट्टालाई पछाडि लगाएर दाहिने खुट्टाको बुढी औँलाले भुइँमा टेकेर आफ्नो शिरभन्दा माथिबाट तामाको अङ्खरामा एउटा पहिला हामीले अर्घ बनाउने, त्यसमा दही हैन, जल, दही, दुबो, कुश, सर्स्यौँ, बेसार थोरै मिसाउने, तपाईँहरूले सुपारी राख्ने, फुल अक्षता राखेर यसरी हामीले अर्घ निर्माण गरेर आफ्नो शिरभन्दा माथिबाट ओम घृणी सूर्याय नमः, ओम घृणी सूर्याय नमः, ओम घृणी सूर्याय नमः भनेर यसरी 3 पटक बिहानको समयमा उदाउँदो सूर्यलाई हामीले अर्घ दिनुपर्छ। उदाउँदा उदाउँदै सूर्य अलिकति केही सेतो मात्रामा हुनुभयो भने चौथो अर्घ, एकपटक चौथो अर्घ पनि दिने, प्रायश्चित्तको लागि भनेर चौथो अर्घ दिने पनि चलन छ। यसरी विशेष सूर्यलाई अर्घ दिने यस्तो विशेष दिन छ। अनि दिनको समयमा हामीले सूर्यको मन्त्रहरू जप गर्न सक्छौँ हैन, शरीरलाई शुद्धि राखेर सामान्यतया फलाहार भोजन गरेर रवि सप्तमी व्रत हामीले विशेष मनाउन सक्छौँ। यो रवि सप्तमी व्रत विशेष किन छ भन्दा यही सप्तमी तिथिमा सूर्यको प्रकाट्य पनि भएको हो। विशेष गरेर आइतबारको दिन सूर्यको बार हो, त्यसले गर्दा सूर्य भगवान यो धराधाममा प्रकाट्य भएको दिवस रहेका हुनाले पनि हामीले यो विशेष रवि सप्तमी व्रत मनाउँछौँ। नयाँ व्रतालु विशेष अब योभन्दा अगाडि त अधिक मास थियो, मलमास थियो, पुरुषोत्तम मास, त्यो समयमा पनि एउटा हामीलाई प्राप्त हुन गएको थियो रवि सप्तमी। त्यो समयमा तपाईँहरूले व्रत नयाँ व्रतालुले सुरु गर्नु भएन अथवा व्रत बस्नु भएको छ भने उहाँहरूले कन्टिन्यू रूपमा गर्दा राम्रो भयो। नयाँ व्रताहरूले व्रत बस्न खोज्नु भएको छ, अघिल्लो रवि सप्तमीमा व्रत सुरुवात गर्न पाउनु भएन, आइतबारको व्रत तपाईँहरूले सुरुवात गर्न खोज्दै हुनुहुन्छ भने पनि यो रवि सप्तमी व्रत अत्यन्तै उत्तम दिवस रहन गएको छ। सूर्य भगवानको सेवा पूजा आराधना गर्न चाहने विशेष व्यक्तिहरूका लागि, आइतबारको व्रत बस्ने व्यक्तिहरूका लागि, रवि सप्तमी व्रत सुरुवात गर्नेहरूका लागि अत्यन्तै राम्रो दिन रहन गएको छ। सूर्यको महिमा विशेष छ। संसारमा हामीले धेरै भगवानको पूजा गर्छौँ। पाञ्चायन देवता अघि पनि हामीले विशेष भन्यो, गृहस्थीहरूले पाञ्चायन देवताको पूजा गर्नुपर्छ लगायत अन्य जति पनि हुनुहुन्छ देवताहरू, तर ती देवताहरूमध्ये पनि हामीलाई प्रत्येक दिन बिहानै हामीलाई उठाउन आइपुग्ने हाम्रा प्रत्यक्ष रूपमा देखिने देवता भनेका सूर्य देवता नै हुनुहुन्छ। त्यसले गर्दा सूर्य देवताको त्यो ताप रापले अलिकति भनौँ न हाम्रो शरीरमा पनि एक किसिमको ऊर्जा प्रदान गरोस् भन्नका लागि विशेष महिमा बोकेको यो रवि सप्तमी व्रतको उपासना पूजा आराधना गर्नुपर्छ। रविवारे तु सप्तम्याम स्नान दानम फलादिकम अक्षय फलमाप्नोति सूर्य लोकञ्च गच्छति भन्छ। सूर्यको मन्त्रहरू जप गर्ने, स्नान गर्ने, यस दिनका दिन जे जति सकिन्छ दान गर्ने है। हामीलाई यदि गर्नाले अक्षय फलमाप्नोति भन्छ, अक्षय फल प्राप्त भएर जान्छ। हामीलाई यो भवरूपी सागरबाट मृत्यु पश्चात पनि सूर्यलोक प्राप्त भएर जान्छ। यसरी चाहिँ यो महिमा गान गरिएको छ। तपाईँ जुठे सुत्केरोमा हुनुहुन्छ भने तपाईँहरूले यो अहिले यो समयमा व्रत बस्नु हुँदैन। विशेष गरेर महिला गृहिणीहरू, तपाईँहरू मेन्सुरेसनको समस्या अलिकति बाहिर सर्नु भएको छ, रजस्वला हुनुभएको छ भने तपाईँहरूले पनि 5 दिन पुरा भएको छैन भने यो व्रत नबस्नु होला। 5 दिन, कसै कसैले 7 दिनपछि पनि गर्ने चलन छ, तर देवकार्यमा 5 दिन पछाडि कर्म गर्न हुन्छ। 7 दिन पछाडि पितृकार्यहरूको लागि विशेष 7 दिन कुर्नुपर्ने हो। विशेष यो हाम्रो मनुष्य जीवन त्यसै पनि प्राप्त हुँदैन। 84 लाख जुनीपछि मात्रै हामीले मनुष्य जीवन प्राप्त हुन्छ। यो मनुष्य जीवन प्राप्त हुँदाखेरि हामीले यो समयमा केही दान पुण्य जप तप भगवानको सेवा पूजा आराधना गर्न सकेनौँ भने कहिले गर्ने, अहिले गरेनौँ भने कहिले गर्ने। त्यसले गर्दा रवि सप्तमी व्रत बस्न अवश्य अवश्य पनि नभुल्नुहोला। दुर्लभो जात दुर्लभो मानुषो जात देही नाम क्षणभङ्गुरम भन्छ। यो देह, यो शरीर एकैछिनमा बिलाएर विलिन भएर जान्छ। यो मनुष्य जीवन पनि, यो मनुष्य चोला हामीलाई दुर्लभ रूपले धेरै हजारौँ लाखौँ वर्ष पछाडि मात्रै प्राप्त हुन्छ। त्यसले गर्दा यो मनुष्य जीवन हामीले प्राप्त गरेका छौँ। हामीले यो व्रत बसेर विभिन्न किसिमका पूजापाठहरू गरेर अगाडि बढौँ।
विशेष सूर्य भगवानको पूजा आराधना गरेर रवि सप्तमी व्रतलाई हामीले अगाडि बढ्न सक्छौँ। र मलाई लाग्छ तपाईँहरूले रवि सप्तमी व्रत सम्बन्धी विशेष जानकारी पाइसक्नु भएको छ। तपाईँहरूलाई कुनै बुझ्नु भएको छैन, कुनै जिज्ञासा छ रवि सप्तमी व्रत सम्बन्धी भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। स्क्रिनमा देखिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। हामीले यो भिडियो फेसबुकमा पनि राख्छौँ। श्री शुभलाभ ज्योतिष तथा वास्तु सेवा हाम्रो पेजलाई फलो गर्न सक्नुहुन्छ। टिकटकमा शुभलाभ ज्योतिष भनेर छ, सर्च गर्न सक्नुहुन्छ। त्यस्तै गरेर भिडियो कस्तो लाग्यो जस्ताको त्यस्तै कमेन्ट प्रतिक्रिया दिन नभुल्नुहोला। यस्तै धार्मिक विशेष जानकारीमूलक भिडियो लिएर ज्योतिषका, वास्तुका यी विशेष भिडियो लिएर सदा सदा जस्तै उपस्थित हामी हुने नै छौँ। तपाईँहरूलाई बाचा गर्दै तपाईँहरूलाई कुनै ज्योतिषीय सम्बन्धी जिज्ञासा, वास्तुसँग सम्बन्धित कुनै केही त्यस्ता प्रश्नहरू छन् भने हामीलाई सम्पर्क गरेर भेटेर कुनै केही सुझाव सल्लाह लिन सक्नुहुन्छ। हाम्रो अफिस श्री शुभलाभ ज्योतिष तथा वास्तु सेवा भैरहवा बुद्ध चोकमा आएर प्रत्यक्ष सेवा लिन सक्नुहुन्छ। भन्दै सूर्यनारायण भगवानको असीम कृपा तपाईहरुलाई प्राप्त होस्, तपाईहरुको जीवनमा हर्ष उमङ्ग उल्लासले छाओस्, तपाईहरुलाई जहाँ जोस जाँगर हिम्मत साहसका साथ दूरदर्शी अग्रगामी भएर तपाईहरु अगाडि बढ्न सक्नुहोस्। सूर्य भगवानको असीम कृपा तपाईहरुलाई लागोस् भन्दै आजलाई तपाईहरु माझबाट बिदा माग्न चाहन्छु। हस्त, तपाईहरुको दिन शुभ रहोस्। नमस्कार।